अत्यन्तै दुःखद खबर छ। यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। हिजो एकजना बुवा बित्नु हो, माडी निवासी एकजना बुवा बित्नु हो र अहिले उहाँको अन्तिम संस्कार रोकिएको छ। यो किन रोकियो? उहाँको छोरा केही दिन अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। मैले यहाँ तस्बिर सार्वजनिक गरेको छु। 47 वर्षीय तुलसी प्रसाद भट्टराई माडीदेखि केही दिन अगाडिदेखि कता जानुभयो थाहा छैन। हिजो बुवा बित्नु हो, अहिले बुवाको संस्कार रोकिएको छ। यो अत्यन्तै पीडादायक क्षण हो। आज तुलसी प्रसाद भट्टराईको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँ भरतपुर आसपासतिर कतै हुनुहुन्छ कि भन्ने छ, परिवारले त्यही भनिरहेको छ र छिटो खोजिदिनु पर्यो हाम्रो मान्छेलाई भनेर परिवारका केही सदस्यहरू, छिमेकीहरूले अहिले हामीलाई सम्पर्क गरिरहनु भएको छ। केही व्यक्तिहरू हाम्रो अफिसमै आएर पनि आग्रह गर्नुभयो। यो घटना अति पीडादायक बन्यो। आज बुवा बित्नुभयो, घरमा बुवाको शव छ, छोरा केही दिन अगाडिदेखि हराएको छ, बुवाको संस्कार रोकिएको छ। भोलि काजक्रियाको कुरा हुन्छ, धेरै हाम्रो संस्कारमा धेरै गर्नुपर्ने हुन्छ। त्यसका लागि छोरा परिवारको सदस्य नै नभएको कारणले पीडा भएको छ, खोजिदिनु पर्यो है भनेर आग्रह गरेको कारणले मैले यो भिडियो सम्प्रेषण गर्दैछु। 47 वर्षीय तुलसी प्रसाद भट्टराईलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा तत्काल खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, आज परिवार पीडामा छ, घरमा शव छ, छोरा हराएको छ, बुवाको संस्कार रोकिएको छ। सम्झिनुहोस् यो अवस्थाको पीडा कति पीडा हो। त्यसकारण यो पीडामा सबैले साथ दिउँ। बुवाप्रति हार्दिक श्रद्धाञ्जली। आशा छ उहाँको छोरा खोज्ने यो प्रयास सफल हुनेछ। परिवारप्रति गहिरो संवेदना नआत्तिनुहोस्, हामी हजुरहरूको परिवारको सदस्य तुलसी प्रसाद भट्टराईलाई खोजेर जिम्मा लगाउनेछौँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।